घरकै काठै काठको यार, यहाँ दामी घर यार, काठै काठको। हामी चाहिँ यहाँ चौदण्डीगढी आइपुग्यौँ। अनि यस्तो छ। अनि यहाँको लेटेस्ट न्युज भनेको चाहिँ अफरोडिङ हानेको चाहिँ
साइड लाइटै उडेछ।
साइड लाइटै छैन एउटा, यहाँ नजिक अब, यहाँ नजिक अब अभिषेकले लेफ्ट भन्दाखेरि यसो यसो गर्छ।
कस्तो हाँस उठ्यो यार, अघिसम्म त थियो यार।
अनि यस्तोतिर देखिन्छ, ऊ त्यो बर देखिन्छ कि, अनि यहाँ नजिक ऊ देख्न सकिन्छ ऊ के के कुरा भनेको यस्तो हो क्या अभिषेक, यो चाहिँ एस प्लस एम होइन, एस प्लस ए होइन, नेपालीहरूको ल पढ्दाखेरि चाहिँ यस्तोमा थाहा हुन्छ क्या, यो यस्तोमा थाहा हुन्छ क्या होइन, यहाँ नजिक लिएर देख्ने। यो सुँगुरको मासुमा पल्केको
नेपाल मासु छ नि।
मिठो छ बा।
मिठो हुँदैन त नि।
हाम्रो मम्मी साह्रै सैया तानेर बस्यो दिदी।
बाबुलाई लप्चू चटनी बनाऊ।
लिम्बुनीसँग पल्केको
सलाद राम्रो
यो भनेको चाहिँ 2 करोडमा पनि नपाउने डाइनिङ हो मम्मी बुवा दिदीहरू। यस्तो डाइनिङ टेबल यस्तो हावामा बसेर पुरा कस्तो।
मैले भन्छु
अनि
त्यो
घरकै काठै काठको यार, यहाँ दामी घर यार, काठै काठको। This is way of village. यो चाहिँ यो गढी जाने बाटो हो, अफरोड बाटो। अनि यतापट्टि किता काठ भएको छ यस्तो दामी, तर विकास हुनु बाँकी नै छ अझै। यस्तो छ खेतीपातीहरू भिडियोमा देख्न सक्नुहुन्छ। सोधिम भनेर
चौदण्डीगढी यतैबाट जाने हो।
यो त बाटो त अप्ठ्यारो छ त,
बाटो बिग्रेको छ यहाँ माथि। जान्छ जान्थ्यो तर अहिले
भोर्लेनीबाट सजिलो हुन्थ्यो कि होइन? भोर्लेनीबाट सजिलो बाटो छैन?
भोलेनीबाट जाउँ। यस्तो जङ्गलै जङ्गल छ नि, कहाँ जानु?
जान्छ, यताबाट पनि जान्छ गाडी।
अँ, शिखरमाडी हुँदै जाने भने यो नि धरासर माथि नि रौता छ नि, रौता भ्यू यहीँबाट।
हजुर अँ त्यही माथि टुप्पोसम्म जाने नि अब गइसकेको छ नि।
अँ,
सो हामी चाहिँ गलत ट्र्याकमा गएको थियौँ, हामी फेरि फिर्किँदैछौँ। हामी फिर्केर हामी जानेछौँ अब सही ट्र्याकबाट। यस्तो छ बाटो। म लङ भिडियो त बनाउँदिनँ because तपाईँहरूको पनि टाइम छैन नि त हेर्नुको लागि। यस्तो हुन्छ पाहाडतिरको गोरु गाडा लामो हलो जुम्मै हुँदैन लामो हलो। अनि this is amazing amazing road. यहाँ हामी जानुपर्ने भनेको त्यहाँ देखिने एउटा चाहिँ ऊ त्यो बरको रुख भएको ठाउँ उहाँ तल देख्नुहुन्छ। यस्तो छ बाटो। अनि कुदाइ यस्तो छ फेरि हाम्रो यतातिर चाहिँ पुरै काठै काठको घर छ क्या पुरै होइन, ज्यादा काठ पाएर पनि होला। अनि यतातिरको राम्रो कुरा भनेको के भन्दाखेरि ठाउँ ठाउँमा यस्तो बोर्डहरू राखिदिएको छ। अनि यो बोर्डहरू हेरेर चाहिँ त्यो भन्दाखेरि नयाँ मान्छेहरू आउँदाखेरि चाहिँ सहज हुन्छ भनेर यस्तो। अनि धुलो यस्तो उडिरहेको थियो बाटोमा, धुलै धुलो छ। यहाँ आफूले आफूलाई यो जति यस्तो माथि उकालो चढ्दै गएको चढ्दै जाँदैछु त्यति हिल भएको फिल हुँदैछ। यस्तो छ दामी बाटो, यस्तो चकाचक जङ्गली बाटो। हामी चाहिँ यहाँ चौदण्डीगढी आइपुग्यौँ। अनि यस्तो छ। अनि यहाँको लेटेस्ट न्युज भनेको चाहिँ अफरोडिङ हानेको चाहिँ
साइड लाइटै उडेछ।
साइड लाइटै छैन एउटा, यहाँ नजिक अब, यहाँ नजिक अब अभिषेकले लेफ्ट भन्दाखेरि यसो यसो गर्छ।
कस्तो हाँस उठ्यो यार, अघिसम्म त थियो यार।
अनि यस्तो छ ऊ च्यानहरू पनि। अनि अब यता माथि छ यो दामी
जुत्ता यस्तो भएको छ कि जुत्ता
जुत्ता प्यान्ट, यस्तो दामी ठाउँ। यहाँ यतातिर चाहिँ अलिक चिसो चिसो।
चौदण्डी।
अनि हाम्रो घर गाउँतिर देखिन्छ ऊ त्यो बर देखिन्छ कि, अनि यहाँ चाहिँ ऊ देख्न सकिन्छ ऊ के के हो त्यो धार्मिक स्थलहरू।
यो चाहिँ चारकुने बाटो। म त ठुलो सहर जस्तै होला भनेको त केही छैन रहेछ यहाँ। अब यहाँ सोधेर एकछिन बसेर यहाँ के के छ सब कुराहरू।
अघि देखेको बर्फीवाला उतै त हो नि पिपल।
यो अभिषेक सर, यो माथि चढ्दाखेरि कि तपाईँको दिमागमा केही आएको थियो टिमको बारेमा, विद्युतको बारेमा केही आएको थियो बाइक कुदाउँदाखेरि क्या?
बाइक कुदाउँदै गर्दाखेरि त्यो त केही आएको थिएन नि।
यो यहाँनिर चाहिँ यो ढुङ्गामा टेकियो भने चाहिँ लडिन्छ कि भन्ने मात्र हो त होइन?
त्यो कस्तो भन्दाखेरि त्यो टर्निङमा कुइनेटोमा चाहिँ चिप्लियो भने होइन भन्ने भएको थियो कि फोन आयो रन्जित।
मिसकल हान्यो। त्यही त, मलाई पनि सेम त्यही भएको थियो क्या। कस्तो भन्दाखेरि म ट्याक्क यस्तो टर्निङ आउँथ्यो अनि गाडी साडी आउँछ, केही थिएन क्या त्यो, न टिमको फलोअप सलोअप त्यस्तो केही मतलबै भएको थिएन। मतलब त थिएन भन्दाखेरि त्यतिखेर दिमागमै नभएको क्या। जस्ट अभिषेक सरले हाँक्दाखेरि चाहिँ म चाहिँ त्यो ढुङ्गामा चढाएर चाहिँ डर उफार्छ भनेर चाकु अलिकति हुन्छ होइन।
फोकस
मैले हाँक्दाखेरि पनि त्यही भएको थियो क्या, टर्निङहरू जोगाएर। अनि यस्तो ट्राभलिङ गर्नु भने चाहिँ आफूले आफूलाई हिल गर्नु, आफूले आफूलाई फोकस गर्नु हो। अनि बाइक कुदाउनु पनि एउटा मेडिटेसन हो। अनि अभिषेक सर, यसलाई के भन्नुहुन्छ तपाईँ?
हजुर,
बाइक कुदाउनु पनि एउटा मेडिटेसन हो भन्दाखेरि मान्नुहुन्छ तपाईँ? मेडिटेसन गर्नु जस्तै हो।
फिजिकली इनएक्टिभ चाहिँ हुँदैन बाइक कुदाउँदाखेरि।
इनएक्टिभ भन्दा नि मेडिटेसन गरेर यस्तो फोकस हुन्छ भने क्या मैले बाइक कुदाउँदाखेरि।
ए फोकस चाहिँ हुन्छ है, जस्तै कि अहिले भएको थियो नि त फोकस होइन, कतैतिर गएको थियौँ।
त्यही त, बाइक कुदाउँदाखेरि पनि मेडिटेसन गरेको जुन एउटा हुन्छ नि फोकस, त्यो खालको फोकस हुन्छ। अनि तपाईँहरूलाई पनि भन्न चाहन्छु बाइक कुदाउनु होला। अनि यहाँ यता चाहिँ किराँत प्रदेश भनेछ।
माथि जान्छु
अनि यो चाहिँ के भन्दाखेरि यो कोशी प्रदेशको विरोधीहरू हो होइन, विरोध गर्नेहरूले चाहिँ किराँत प्रदेश, यताको मान्छेहरूले चाहिँ किराँत प्रदेश नै भन्छ। अनि हामी अब माथिको पनि देखाउनेछौँ।
दाजु पुग्यो।
अनि यहाँ एउटा फोटो हान्ने जाने। सो हामी चौदण्डीको यो ठुलो बर, यो बर चाहिँ समथिङ अब कति वर्ष, सयौँ वर्ष पुरानो होला सायद मलाई लाग्छ। अनि यस्तो यहाँ हाँगाहरू हेर्नु न त, एउटा दुईवटा तिनवटा 15वटा भन्दा बढी छ। एकचोटि अभिषेक गर्न त म यताको भ्यू देखाउँदै गर्छु। यतातिर हाम्रो गाउँ देखिँदैन धुसो लागेर, खतरा छ यता तलपट्टि। अनि हाम्रो गाउँदेखि देखिने भनेको चाहिँ यही ठुलो रुख हो। अनि यसलाई चाहिँ चौदण्डी हो। त्यहाँ चाहिँ के छ भन्दाखेरि पहिले चाहिँ राजा बसेर शासन गर्थ्यो भन्ने थियो। अनि यहाँ माथि गएर यसो हेरौँ न कस्तो कस्तो दामी छ कि नै च्याट्टसँगले। यो यसको फुलहरू पनि यस्तो दामी देखिन्छ नि अहिले फोटोमा। यहाँ हेर्नु कस्तो दामी देखिन्छ होइन। यसको ब्राइटनेस ज्यादा भएछ अलिक, यतिको राखेपछि कस्तो दामी देखिन्छ यहाँ। यो चाहिँ नेचुरल कुराहरू। तिमी के मदेखि डराएको कि त्यहाँ त्यही भएर बसेको थिएँ?
होइन पैसा गर्दैछु।
होइन, डराउनु पनि एउटा लिमिट हुन्छ नि त। हामी एकचोटि रौतहट जाँदाखेरि साथी डराएको थियो, हाम्रो यता साथी पनि डराएर तनावमा छ, यस्तो छ। ए यहाँ त आगो सागो बालेर खानासाना खाएर ट्याक्कसँगले यस्तो व्यवस्था हुँदो रहेछ। यहाँ नजिक यस्तो दामी ठाउँ देख्न सक्नुहुन्छ। चौदण्डीको यो ठुलो बर, यसलाई चाहिँ बर भन्ज्याङ कि कुन भन्ज्याङ भन्छ कुन। यताबाट चाहिँ हिँड्ने पैदल यात्रीहरूको चाहिँ बाटो छ। अब हामी चाहिँ यहाँ नजिक त्यति धेरै व्यवस्था छैन रहेछ, यस्तो छ दामी तरिकाले। अभिषेक सर, अभिषेक, यस्तो बरमा प्रायः यस्तो के भन्छ, के भूत बस्छ भन्छ होइन अभिषेक? भूत बस्छ भन्छ कि त्यहाँबाट चाहिँ त्यस्तै गरिदिएको कुरा भनेको यस्तो हो क्या अभिषेक। यो चाहिँ एस प्लस एम होइन, एस प्लस ए होइन।
ए
नेपालीहरूको लभ पढ्दाखेरि चाहिँ यस्तोमा थाहा हुन्छ क्या, यो यस्तोमा थाहा हुन्छ क्या होइन। यहाँ नजिक लिएर लेख्ने है होइन, यस्तोमा लेख्ने हुन्छ। माछाले झन् लड्यो यार जुत्ता चिप्लेर। अनि यहाँ लेखेको छ ऊ त्यस्तरी। अनि नेपालीहरूको चाहिँ लभ पढ्दाखेरि चाहिँ यस्तो हुन्छ क्या। त्यहाँ नजिक मेटिसकेको छ चोटहरू। यहाँ पनि एम लेखिरहेको छ यहीँ। अनि यो रुख देख्दाखेरि चाहिँ के याद आयो भन्दाखेरि यहाँ नजिक पनि एउटा ठक्कसँगले यस्तो त्यो पाटेसान चाहिँ टक्क एउटा घर बनाउँदा नि हुन्छ जस्तो, विदेशहरूमा जस्तो दामी तरिकाले।
सुत्ने ठाउँ टक्कसँगले यहाँ माथिबाट ऊ बनायो होइन, यहाँनिर टक्कसँगले यत्रो सिमेन्टीले ती त्यति क्या
सिमेन्ट नै हाल्नु पर्दैन के, काठे ठक्क ठक्क हालिदियो अन्त फर्म ल्याइदियो क्या यत्रो मोटो होइन, दामी छ।
कुरा हो।
स्पाइडरम्यान
हल्कामा कुरा
यो चाहिँ यस। फाइनली हामी चाहिँ यहाँ आइपुगिसक्यौँ चौदण्डीको। यहाँ चाहिँ रात दरबार हुन्थ्यो, अहिले चाहिँ यो त्यो वालहरू मात्र छ यस्तो। उहाँ देखिने छ गोरु खोलो, गोरु खोलो त्यहाँ, नत्र त्यहाँ नजिक मकै छोडेको थियो अहिलेसम्म पनि 12 बजीसम्म। यस्तो छ बाइक हालत। यो चाहिँ वडा कार्यालय भन्ने हुन्छ। यस्तो दामी छ। चौदण्डीको धारा देख्न सक्नुहुन्छ। घामले गर्दाखेरि तातो पानी चाहिँ आएको छ त्यो भित्र।
पिसाब धराउँछु।
त्यस्तो पनि नभन्नु।
तर यार जुत्ताको हालत खराब भइसक्यो यार।
यस्तो छ दामी तरिकाले। ल अब बन्द गरिदिउँ, मैले त खाएको त नि।
नखाने त्यो म पनि खाइदिन्छु। तर यसले मकै चाहिँ पारिदिन्छ यार।
तर खोलिराख्नु दिँदैन होला नि त नि। यो चाहिँ स्वास्थ्य चौकी दामी ठाउँ छ, तर गाडीतिर बस्ने मान्छेलाई यस्तो दामी लाग्दैन नि त फेरि होइन। अलिक यसो पार्क सार्क दुई तिनवटा मन्दिर सन्दिर भयो भने चाहिँ दामी देखिन्छ नि, तर यस्तो नेचरमा रमाउने मान्छेलाई चाहिँ यस्तै दामी देखिन्छ, दामी लाग्छ। हामी छिर्ने बित्तिकै गणेशजीको मन्दिरमा दर्शन पाउँछौँ। अनि यहाँ पनि देख्न सक्नुहुन्छ नेपालीहरूको चर्ती कला S+R। यो चाहिँ के को सूत्र भन्ने कुरा तपाईँलाई थाहा होला होइन? यो चाहिँ जीवनको सूत्र हो होइन, जिन्दगी बनाउने फर्मुला हो यो S+R भन्ने कुराहरू चाहिँ। यिनीहरू चाहिँ अरूतिर ए प्लस बी हुन्छ नि त, ए प्लस बीको होल स्क्वायर होइन, तर यो चाहिँ जिन्दगी बनाउने फर्मुला हो। यस्तो दामी देखिन सक्नुहुन्छ पुरा रुख मात्र। त्यहाँ नजिक एकजना उभिएर ठ्याक्क फोटो खिच्नु यस्तो दामी आउँछ। यो चाहिँ राजाको पालामा बनाएको थियो, तर भत्केछ यार। ढुङ्गाहरू हेर न कत्रो कत्रो है, यत्रो ठुलो वाल ल्याएर यस्तो दामी वडा कार्यालय। त्यहाँ तल स्वास्थ्य चौकी यत्तिको संरक्षण गरिरहेछ। यो राजाहरूले नै यसलाई संरक्षण गरेर राखिदिएको भए होइन, भत्किएछ नि त, इँटाहरूको टुक्री टुक्री मात्र छ, तर यतिको त संरक्षण गरेको घेरा बेरा हाल्दैछ। यस्तो दामी नेपालको झन्डा फरफराएको यहाँदेखि अलिअलि देखिन्छ कि मासु देख्न सक्नुहुन्छ। तपाईँहरू तल तल के के देखिन्छ, देखिँदो रहेछ होला नि। यस्तो छ दामी। मन्दिरै हो। चण्डीगढीको चाहिँ हामी विशेषताहरू घुमेर पनि फिर्किनेछौँ। घामहरू पहलमान बनेको हेर यहाँ नजिक, अब यहाँ नजिक अब जे होस् ठिकै छ, नयाँ ठाउँ फर्स्ट टाइम आएको। अनि मलाई चाहिँ यस्तो त्यो पहिले पहिलेको इतिहासहरू घुम्नु मन लाग्छ नि त होइन, बाजेहरू बराजुहरू भन्ने कुन त्यो खोइ के को फोटो।
के हो थाहा छ यो? के को बोट? उसको बोट
यहाँ नजिक अब यसो फुर्सदमा त्यति मान्छेहरू पनि हुनुहुँदैन रहेछ, जनसङ्ख्या पनि कम भएर पनि होला, व्यवस्थापन ज्यादा राम्रो नभएको। बाटोहरू ठिकै छ, त्यो अफरोडिङ भए पनि यहाँसम्म आउने ठाउँ छ। अनि यतिको चाहिँ गरेकै हो भनौँ। अनि मलाई चाहिँ एउटा कुरा चाहिँ के भन्नु मन लाग्यो भन्दाखेरि, अब शिक्षक तपाईँले यो सुन्नुभएको छ, यो के भन्छ, यो चालकले त हेलमेट लाउने लाउने त पछाडि बस्ने पनि हेलमेट लाउने क्या, यो नियम क्या।
सुनेको छ मैले। नियम चाहिँ थाहा छैन तर सुन्न चाहिँ सुनेको छु।
अनि त्यही त यो नियम पारित गर्ने भन्ने खालको कुरा भएछ कि। अनि त्यो हेलमेट लाएर अनि एक्सिडेन्ट नहुने हो कि बाटो राम्रो बनाएर चाहिँ एक्सिडेन्ट नहुने हो भन त?
हजुर, बाटो राम्रो बनाएर होइन, बाटो राम्रो बनाएर पनि एक्सिडेन्ट हुन्छ होइन, हेलमेट नलाएर चाहिँ टाउको फुट्छ।
हुन्छ त। मलाई चाहिँ के भन्दाखेरि बाटो नराम्रो भएर चाहिँ त्यो एक्सिडेन्ट हुने या उ त्यो हुने हो कि त्यो हेलमेट लाउने कुरामा ल म पनि हेलमेट लाउँला, तर त्यो बाटो पनि अलिकति राम्रो बनाइदिनु पऱ्यो नि त भन्ने कुरा चाहिँ हो क्या। त्यो भएर चाहिँ सरकारलाई चाहिँ निवेदन के भन्दाखेरि अलिकति बाटोघाटोमा पनि ध्यान दिउँ होइन। अनि
अनि अर्को कुरा के त भन्दाखेरि त्यो हाँक्ने चालकमा पनि भर पर्छ होइन। अब कस्तो भन्दाखेरि अब विकसित सहर बजारमा त विकसित बाटो यानि कि पिच रोड बनाइदिएको छ नि त, तर पनि अत्याधिक मात्रामा त्यहाँनिर एक्सिडेन्ट हुँदैछ, त्यहाँनिर त्यस्तो अफरोड छैन नि त होइन। तर त्यो अब चालकमा भर पर्ने कुरा हो, ब्रेकले थेक्ने गरी र आफूले धान्ने गरी चाहिँ चलाउनु पर्यो होइन, जतिसुकै स्पिड जेसुकै भए पनि।
त्यो ओभर स्पिडिङ भन्ने कुरा चाहिँ गर्दै हुनुहुन्छ। अनि मेरो निवेदन चाहिँ कस्तो भने जति पनि ठुल्ठुलो देशहरू छ त्यो देशहरूको बाटो राम्रो भएर नै ठुल्ठुलो देश भएको जस्तो लाग्छ कि विकास भएको। अनि त्यो भएर अलिकति बाटोमा चाहिँ ध्यान दिउँ सरकार होइन।
ल ल तपाईँ ब्लग बनाउनु
तिमी हाँक्ने। अनि त्यो भएर चाहिँ बाटोमा चाहिँ फोकस गरौँ होइन भन्न चाहेँ मैले चाहिँ। किन भन्दाखेरि बाटोले गर्दाखेरि नै अब कतिपय ठाउँमा सेवा सुविधाहरू पुगिरहेको छैन, कतिपय ठाउँमा चाहिँ यस्तो मान्छेहरू चाहिँ स्वास्थ्य उतो सुविधा लिनै नपाइकन मान्छे चाहिँ बाटोमै डेथ भइरहेको हुन्छ। त्यो भएर चाहिँ बाटो is most important होइन जस्तो लाग्छ मलाई चाहिँ। अनि अरू अरू कुरा पनि इम्पोर्टेन्टमा छ, शिक्षा, स्वास्थ्य, रोजगारी, तर it means बाटो अलि राम्रो भने अलिकति केही सामानहरू एक्सपोर्ट आउटपोर्ट गर्न सजिलो हुन्छ कि।
होइन। बाटो अप्ठ्यारो भएर त हामीलाई होइन यहाँसम्म आउनको लागि अप्ठ्यारो भएछ भने जिन्दगीको बाटो तपाईँको अप्ठ्यारो भयो भने चाहिँ गाह्रो होला नि।
ल गयो लाइन, अब हामी जानेछौँ यहाँबाट फर्किने। अब यस्तो दामी बाटो छ, तर अफरोडिङ मजै आउँछ क्या यस्तो बाटोमा चाहिँ। हावा त्यस्तो झिरिरी हावा चल्यो। यसरी क्लोज दिएर हिँड्यो भने चाहिँ आफ्नो गियर अड्किन्छ नि, बरु न्युट्रलमा हाल्ने हो। हो चौरी म अहिले तपाईँलाई देखाउँछु हाम्रो घर नजिकदेखि देखिने एउटा बरको बोट यस्तो छ, चहल पहल यतातिरको उता डाँडामा छ। अनि यो चाहिँ समथिङ 100 वर्षै पुरानो होला हौ। हाम्रो ठुलोबाले पढाउन आउँदाखेरि, यहाँको स्कुलमा पढाउन आउँदाखेरि यही रुख छायामा बस्नुभएको थियो। यति ठुलो छ यो, यति ठुलो छ, यति ठुलो छ। यसको 12वटा त ठुलो हाँगा छ क्या, ठुल्ठुलो हाँगा। त्यो 12वटा मध्ये पनि एउटा हाँगामा 3वटा 6वटा हाँगा छ क्या। अनि स्कर्पियो आयो, सरकारी गाडी आएको थियो। यो गाडीवालालाई रोकेर भन्नुपर्छ क्या होइन, तपाईँले यो बाटो कहिले बनाउने भनेर। तर उनीहरूलाई त बालै फरेर होइन, उनीहरूकोमा त पुरा बेसी भिटेट हुन्छ गाडीहरूमा। दामी ठाउँ छ। बाटो घाटो रमाइलो। अनि उतापट्टि पनि देख्न सक्नुहुन्छ हो घर गाउँहरू। यस्तो पाहाडतिर आएपछि चाहिँ कस्तो हुन्छ नि, यो पाहाड उतापट्टि त गाउँै छैन जस्तो लाग्छ कि, तर त्यतापट्टि अझै झन् ठुलो गाउँ हुँदो रहेछ क्या। That is amazing. यस्तो कुरा चाहिँ मलाई खतरा लाग्छ। चाहिँ आज यता माथि घुमेर आइसक्यौँ हामी, अहिले हामी हडियामा छौँ। अनि अब यहाँबाट पछाडि, किन भन्दाखेरि आज चाहिँ मैले भिडियो चाहिँ भ्लगै बनाउँछु भनेर चाहिँ गएको थिइनँ। ए ऊ त कपिराइट लाग्छ नबजाउनु त्यत्रो कसरी यार। मेरो यहाँ अर्निङ 2-3 करोडको अर्निङ यार, दुईवटा आइफोन आउने अर्निङ। अनि आइफोन नभएको कारणले गर्दाखेरि बेस्ट क्वालिटीको चाहिँ भिडियो बनाउनु पाइनँ होइन, फोटोहरू देखाउनु पाइनँ। त्यो भएर आइफोन कमिने तरिकाको भ्युज आउनु पऱ्यो भन्न चाहन्छु होइन सब्सक्राइबर्स ज्यूहरूलाई। अनि हामी चाहिँ अहिले यहाँ हडियामा छौँ, खाजा खान बसेको। अनि यहाँबाट हामी डाइरेक्ट अब घर जाने, अनि घरबाट गाडी जाने, किन भन्दाखेरि अभिषेक सरको बाइक त्यहीँ छ। अनि त्यो भएर चाहिँ अनि मैले चाहिँ के भन्नु खोजिरहेको थिएँ भने मैले चाहिँ आजको भिडियो स्टार्टअप चाहिँ त्यो अन the way गरेको छ। अनि त्यहाँनिर चाहिँ welcome to the my vlog भन्ने पनि भएको छैन, अनि अन the way नै हुनेछ त्यो। अनि त्यो अब बुझिदिनु होला, किन भन्दाखेरि राम्रो ठाउँ, अलिकति रमणीय ठाउँ त होइन, त्यही पनि अलिकति एउटा इतिहास बोकेको ठाउँ हो भनेर चाहिँ मैले भिडियो बनाएको। अनि जानु पनि मन लागेको, त्यो भएर त्यति राम्रो खालको त्यो टुरिज्म ठाउँ पनि त होइन, त्यति डेभलप पनि भएको छैन, तर ऐतिहासिक ठाउँ भएर चाहिँ हामी घुम्न गएको। अनि that means त्यो भएर चाहिँ चाहिँ मैले देखाएको भिडियो बनाएको, अनि त्यो बुझिदिनु होला, तपाईँहरूले बुझ्नुहुन्छ होला। अनि अब हामी यहाँबाट गाईघाट ए रुम जाने, ए घर जाने, घरबाट अनि गाडी जान्छौँ। अनि सो अनि आजको भिडियो इन्ड हुन्छ। तपाईँहरूलाई म बाटोको भिडियो देखाउने छु, बाटोको नजारा। म गाईघाट पुगेर पनि आइसकेँ घर। अनि घरमा चाहिँ म मासु काट्दैछु आज।
सुँगुरको मासु
सुँगुर this is च्वाचे च्वाचे, अनि इङ्ग्लिसमा भन्दाखेरि पिगको हस्बेन्ड। मम्मी ल भिडियो हान्नु त तपाईँ मासु काटेको
ढक्न रहो
भइसक्यो त नि, भिडियो भइसक्यो। त्यहाँ बोल्नु न छोराले मासु काट्दैछ भनेर।
भइसक्यो अरे। ए त्यहाँ चाहिँ बात आफ्नो गाईघाट से एलियै, अथी पानि छै
किन ये सुगर का मांस काटे छै हमरा।
पहिने गाईघाट से एलियै।
ये फेर क्या क्या बाजार जेतै।
हाँ तऽ तब लाइन लागतो बात बेटा काल छल ले लिया।
हम गेल रही चाउर बेचै लए, चाउर बेच कऽ तार नेने एलियै बोर्डिंग करे वाला। आब सुगर का मांस काटै छै, आब निनतै पकेतै खेबै।
म पकाइदिएँ भन्नु न अब।
ए झगड़ करी बहुत छै हमर।
जे बेसी झगड़ करै छै ने से मन तऽ गड़बड़ होइ छै क्या।
रसा रसा बोलता फखरिया लेतो।
कोन गला जमा लागि जाइ छै ने।
हम तऽ छक पड़ि गेलियै ओहि दिना बारो कंसा कतौ कुछ ना सुकुर सुकुर के कथी कहने छै एकरा 5000 कहै छै फसिया फसिया कहै छै कथी कथी
के भनेर
लोग तऽ थमबे ने करै छलै हमरा। ओ तऽ कथी कानल लेल तऽ ओहिसना कानल छै हम साँझमे
कहै छै कहै छै एक कल फोनो न करती मरि गेल।
ई केना कम ने कानल छै, अपने अपने कानल जाइ छै।
ल बन्द गरिदिनु, धेरै लामो
कोना छै बन्द करे वाला।
भइसक्यो होला हौ, बन्द बिचमा दाब्नु भइहाल्छ।
हमरा कथी
यो सुँगुरको मासुमा पल्केको
जसलाई खानु मन लाग्थ्यो होला है, साँच्चै लगिदिनु पाएँ। म त बिर्सी त गएछु, अब छोराछोरी छैन भए। भोलि कान्छीले फोन गरेको छ नि भन।
मिठो छ बा
अनि मिठो हुँदैन त नि।
हाम्रो मम्मी साह्रै सैया तानेर बस्यो दिदी।
बाबुलाई लप्सी चटनी बनाउनु भनेको छ।
लिम्बुनीसँग पल्केको।
ठिकै छ।
सेका दिँदा चटनी नि त हरियर साग
यो भनेको चाहिँ 2 करोडमा पनि नपाउने डाइनिङ हो मम्मी बुवा दिदीहरू।
कहाँ पाउँछ त?
यस्तो डाइनिङ टेबल, यस्तो हावामा बसेर पुरा कस्तो।
भोलि अथी उखाड़ करे
अनि
कथी कहै छै हम आदि।
कस्तो दामी भएको छ छेकुवा खानलाई।
सो अनि आजको भ्लग खाना खाँदा खाँदै इन्ड गर्न चाहेँ। अनि thanks for watching.
ए कमले त छोले ताकै रिसाएर त के
अनि अरू अरू भिडियो पनि यस्तै आउनेछ रमाइलो इन्टरटेनमेन्टको, हेर्दै गर्नु होला।
बनाइदिनु त कति
मम्मी सब्सक्राइब गर्नु भन्नु न, भन्नु सब्सक्राइब गर्नु भन्नु न
कति कहबो बारे सब्सक्राइब गरिदिनु मेरो छोराको भिडियोलाई।
मेरो छोराको।
ल।